नमस्कार, माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुति कार्यक्रम माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। माउन्टेन फोकसमा आज हामी कुराकानी गर्दैछौँ संविधान लेखन प्रक्रिया र संविधान लेखन प्रक्रिया पछाडिको यो कार्यान्वयनमा देखिएको सकस, मधेस समस्या, बजेट त आयो तर त्यस बजेटका विषयमा देखिएका विभिन्न टीका टिप्पणीहरू र कार्यान्वयनमा हुने भनिएको सकस यसमा पनि र त्यो सँगसँगै सरकार परिवर्तनको फेरि चलखेल र समसामयिक राजनीतिक घटनाक्रमका बारेमा आज हामी कुराकानी गर्दैछौँ। त्यसको लागि आजको मेरो अतिथि द्वय हुनुहुन्छ नेपाली कङ्ग्रेसका प्रमुख सचेतक चिनकाई श्रेष्ठ र नेकपा एमालेका प्रमुख सचेतक भानुभक्त ढकाल। स्वागत छ यहाँलाई।
धन्यवाद।
म भानुभक्त ढकालज्यूबाट कार्यक्रमलाई प्रारम्भ गर्छु, किनकि तपाईँ सत्तारूढ दल र यतिखेर व्यवस्थापिका संसदमा बजेटमाथि छलफल भइरहेछ, तर तपाईँ प्रमुख सचेतक हुनुहुन्छ, मन्त्री र सांसदहरूको उपस्थिति निकै नै न्यून छ। किन सचेतकहरूलाई नटेरेको हो कि अथवा उहाँहरू त्यहाँ जान अनिच्छुक देखिनु भएको हो?
यो हाम्रो संसदीय इतिहासलाई हामीले हेर्दा विगतका दिनहरूको उपस्थितिको तुलनामा अहिलेको उपस्थितिलाई न्यून भन्न मिल्दैन र अन्तर्राष्ट्रिय क्षेत्रका सांसदहरू अथवा संसदको गतिविधिलाई हेर्ने हो भने तिनीहरूको तुलनामा हाम्रो देशको सभासदहरूको उपस्थितिलाई उल्लेख्य रूपमा नै मान्नुपर्छ। जहाँसम्म सबै सभासदहरू भइदिए राम्रो हुन्थ्यो भन्ने हिसाबले र कतिपय बिजनेसहरूमा त्यहाँभित्र संसदीय अभ्यासमा भएका प्रयोगहरूमा अलिकति खाली सिटहरू देखिएकोतिर तपाईँको इन्डिकेसन होला कि सम्बन्धित विषयमा, विषय पास गर्ने विषयमा, छलफल हुने विषयमा सभासदहरूको उपस्थिति आवश्यक मात्रामा छ र खास केही विषयहरूमा छलफल हुने खालको प्रक्रियामा यो सबैतिरको स्थिति यही नै हो। त्यसले गर्दा यसलाई न्यून उपस्थिति भन्दा पनि अहिले जे छ त्यो पर्याप्त नै छ।
हुन त संविधान सभा हुँदाखेरि त संविधान लेखन प्रक्रियामा समेत सभासदहरूको न्यून उपस्थिति हुने, अहिले त यो परिवर्तित संसदमा त अथवा त्यही पनि यो बजेटका सन्दर्भमा उपस्थित नहुनु स्वाभाविक पनि हो, होइन?
होइन, अब योभन्दा अगाडिका सभासदहरू साथीहरूको रिपोर्टिङमा त 10-15 जनासम्म मात्रै हुँदा पनि चलेको हिस्ट्री छ भन्नुहुन्छ। म त नयाँ सांसद हो, योचोटिको अनुभवमा पनि केही त्यस्ता घटनाहरू विरलै भए र अहिलेको सन्दर्भमा भन्नुपर्दाखेरि अब सम्पूर्ण सभासदहरू भइदिए हुन्थ्यो भन्ने इच्छा रहने कुरा त त्यो आफैमा राम्रो कुरा हो। बिजनेस हेरेर हुन्छ, त्यसमा चाहिँ सभासदहरू कहिले अब जिल्लातिर पनि हुन्छन्, जिल्लाका कामसँग सरोकारवाला कामहरू पनि हुन्छन्, अन्य बिजनेसमा आफ्नो भूमिका पनि मान्छेले खोज्छ। त्यसले गर्दा
चिनकाई श्रेष्ठज्यू, तपाईँ पनि प्रमुख प्रतिपक्षी दलको प्रमुख सचेतक हुनुहुन्छ। बजेट जस्तो अहिले जुन हामी नाकाबन्दी पछाडि, त्यसपछि विनाशकारी महाभूकम्प पछाडि अनि संविधान कार्यान्वयनको यो बजेट हामीले दिइरहेको अवस्थामा, सरकारले प्रस्तुत गरेको अवस्थामा सांसद र मन्त्रीहरूको उपस्थिति चाहिँ अनिवार्य हुनुपर्थ्यो, होइन?
सांसद र मन्त्रीहरू अनिवार्य अब त्यो अब अवस्था अनुसार हुन्छ। अनिवार्य भन्नाले अब तपाईँको सामान्य बिजनेसहरू भएको बेलामा एउटा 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 अवस्था हुन्छ होइन।
यो सन्दर्भ त बजेटमाथिको छलफल भयो नि त।
तर विधेयकहरू प्रस्तुत हुँदाखेरि विधेयकहरूलाई विचार गरियोस्, निर्णयार्थ प्रस्तुत हुँदाखेरि चाहिँ खास गरी सत्ता पक्षका सभासदहरू अनिवार्य नै हुन्छन्। त्यो दायित्व भनेको बिलहरू विधेयकहरू पास गर्ने, बजेटै पास गर्ने कुरा पनि अब अहिले त बहुमत प्राप्त गरेको सत्ता गठबन्धन छ होइन। अब बहुमतले निर्णय गर्ने हो बजेट, विधेयकहरू पनि बहुमतले पास गर्ने हो। त्यसकारण चाहिँ प्रतिपक्ष पनि सजग हुनुपर्छ। प्रतिपक्ष पनि कस्ता किसिमका बिलहरू बिजनेसहरू आएको छ त्यसमा चाहिँ प्रतिपक्ष सजग भएन भने प्रतिपक्षले चाहिँ विभिन्न किसिमको कानुनहरू निर्माणको क्रममा कमी कमजोरी रहेको अवस्थामा त्यसलाई औल्याउन सकिएन भने त सरकारले ल्याएको मात्र विधेयक चाहिँ राम्रो हुन्छ, त्यो परिमार्जित हुन्छ भन्ने छैन। त्यसकारण चाहिँ प्रतिपक्ष पनि को पनि उपस्थिति चाहिँ जरुरी हुन्छ, जरुरी हुन्छ।
खैर, यो प्रसङ्गै छाड्छु म। अत तपाईँहरूले यो पुनर्निर्माण अथवा भूकम्प पीडितको नाममा थोरै राजनीति गर्ने प्रयास गर्नुभयो।
तपाईँहरूकै पालामा 4 किस्तामा रकम उपलब्ध गराउने भन्ने सहमति भएको थियो। अझ सरकारले, यो सरकारले, प्रधानमन्त्री केपी, अहिलेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले 3 किस्तामा भन्यो। भूकम्पमा यतिखेर राजनीति गर्ने बेला हो कि भूकम्प पीडितलाई राहत दिने बेला हो?
तपाईँले चाहिँ हामीलाई राजनीति गर्यो भएर भन्नुभयो, त्यस्तो होइन। हामीले चाहिँ जनताको समस्या, जनताको कुरो होइन, जनताको भाषा बोल्ने हो नि त। व्यवस्थापिका संसद भनेकै यो जनताका प्रतिनिधिहरूको चाहिँ सभा हो। त्यसमा जनताको समस्याको चाहिँ सम्बोधन त्यहाँ गर्नुपर्छ नि। त्यसमा पनि अझ हामी प्रतिपक्षले अहिले चाहिँ भूकम्पबाट प्रभावित जनताहरूको राहत र पुनर्निर्माण पुनर्स्थापनाको प्रश्न धेरै महत्त्वपूर्ण हो होइन। यो त किन तपाईँको 14 महिना के भन्नाले तपाईँको धेरै महिना भइसक्यो हो।
14 महिना भयो विनाशकारी भूकम्प गएको, 14 महिना भयो।
त्यति बेला सुन्नुहोस्, त्यति बेला के थियो भन्दाखेरि त्यति बेला त राहत उद्धारको कुरा थियो होइन। अब विदेशी राष्ट्रहरूसँग चाहिँ हामीले सहयोगमा जुटाउने अवस्था थियो त्यति बेला। त्यो बेलाको सरकारले 4 महिनासम्म त राहत उद्धार र के अरे यो चाहिँ के अरे विदेशी दातृ राष्ट्रहरूको चाहिँ सम्मेलन गर्ने, उनीहरूबाट चाहिँ त्यो के अरे भूकम्प पीडित जनताहरूको राहत उद्धार र पुनर्निर्माण पुनर्स्थापनाको लागि सहयोग जुटाउने अवस्था थियो। त्यसपछि 1-2 महिनापछि त तपाईँको सरकार त गइहाल्यो होइन। र अर्को कुरा के हो भने तपाईँले प्रश्न गर्नुभएको कुरा के हो भने सुरु सुरुमा त वास्तवमा विदेशी संस्थाले दातृ निकायले आफूले दिएको पैसा सदुपयोग होस् भन्ने उनीहरू चाहन्छन्। चाहने मैले पनि कसैलाई मैले सहयोग गर्नु छ, राम्रो जसको समस्या जे छ होइन, जुन व्यक्ति चाहिँ पीडित छ त्यो पीडित पक्षलाई मैले सहयोग गर्दा त्यो सहयोग चाहिँ पीडित पक्षले प्राप्त गरोस् होइन, त्यसको दुरुपयोग नहोस् भन्ने चाहन्छ। अब त्यति बेला चाहिँ अब वर्ल्ड ब्याङ्क लगायतका अरू निकायहरूले विभिन्न किसिमको शर्तहरू राख्यो। त्यो शर्त राखेको चाहिँ एकदम त्यो अलिकति लङ टर्म भयो कि अलिकति होइन, त्यो चाहिँ अब ह्यासेल जस्तो किसिमको एउटा दुःख चाहिँ उनीहरूलाई हुने भएपछि पछिल्लो आएको सरकारले होइन त्यसलाई एक किस्ता घटाएर 3 किस्तामा झार्यो।
होइन, किस्ताबन्दीमा भए पनि
तर के भने अब यो बर्खाभन्दा अगाडि हामीले यो हिउँदभन्दा अगाडि हामीले निर्माण गर्न सकेनौँ नि कुनै पनि कुराहरू। अहिलेसम्म घर एउटा पनि बनेको छैन। अब भर्खर मात्र चाहिँ सैनिकहरूलाई प्रयोग गरेर सामूहिक आवास गृहहरू निर्माण भएको छ होइन। एउटा गाउँमा एउटा सामूहिक आवास गृह निर्माण हुँदाखेरि 10, 15, 20 परिवारले मात्र त्यसले चाहिँ ओत लाग्ने अवस्था छ त्यो एउटा सामूहिक आवास निर्माण आवासमा होइन।
यहाँ 15-16 लाख नेपालीहरू,
त्यसकारण चाहिँ ढिलो भइसक्यो कि जनताहरूलाई चाहिँ जुन पुनर्निर्माण गर्ने कुरा, जनतालाई राहत दिने कुरा, जनतालाई चाहिँ घर बनाउने कुरामा ढिलाइ भयो। ढिलाइ भएको कारणले गर्दाखेरि अब हेर्नुहोस् न, अब 50,000 दियो, 50,000 दिइसकेपछि फेरि सुन्नुहोस् न, 14 महिना त्यो त हामीले त 3-4 महिनाको कुरा पनि थियो त्यति बेला।
त्यसो भए तपाईँहरू 14 महिनासम्म तपाईँहरू के हेरेर बस्नु भएको थियो? भूकम्प पीडितले जाडो महिना पनि बिताए, भूकम्प पीडितले यो हुरी बतासको समय पनि बिताए, अहिले यो वर्षाको समयमा खुल्ला आकाशमा नि बाँच्न बाध्य छन्।
सुन्नुहोस् न, अब यहाँ चाहिँ के भने त्यो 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 के अरे पुनर्निर्माणमा पनि अब पहिला 3-4 महिना 4-5 महिना एक थरी थियो, त्यसपछि अर्को CEO नियुक्त भयो, फेरि कर्मचारीहरू भर्ना गर्नु पर्यो, विभिन्न चाहिँ तपाईँको चाहिँ नीतिहरू बनाउनु पर्यो, गर्दाखेरि टाइम लाग्यो। तर हामीले चाहेका थियौँ कि यो हिउँदभन्दा अगाडि चाहिँ जनताले पैसा पाउँछ होला भन्ने हामीले मान्यता राखेका थियौँ होइन, हामीले सोच राखेका थियौँ। तर फेरि सर्वे गरियो क्या, दोहोऱ्याएर सर्वे गरियो। पहिला चाहिँ तपाईँको गाउँमा सर्वदलीय सहमति, काङ्ग्रेस एमाले माओवादीको प्रतिनिधिहरू छन्, विशेष गरी तिनवटा पार्टीको, अरू पनि पार्टीहरू होलान् होइन, त्यहाँ सचिव छ, सरकारका निकायहरू छन्, दैवी प्रकोप उद्धार समितिका प्रतिनिधिहरू पनि गएका थिए, गएर एउटा सर्वे गरिसकेका थियो। त्यो सर्वेलाई फेरि चाहिँ दोहोऱ्याएर अहिले फेरि दोहोऱ्याएर सर्वे गर्दाखेरि तथ्याङ्क विभाग अनि फेरि चाहिँ अर्को एउटा विभिन्न एनजिओहरूलाई चाहिँ प्रयोग गरेर फेरि सर्वे गर्दा त्यो ढिलो भयो। अब त्यो प्रक्रियागत रूपमा ढिलो भयो र अब ढिलो भयो, अब धेरै चाहिँ यो जस्तो मेरै गोर्खामा 8-9 दिन सामा गाउँ छेकमपारदेखि अब यो अब सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, अब चाहिँ दोलखा लगायतका अरू जिल्ला जो दुर्गम जिल्लाहरू छन्, 6 दिन 7 दिन 8 दिन बाटो हिँडेर आउनुपर्छ।
म ढकालज्यूलाई प्रश्न गर्छु म यो तपाईँहरूलाई चाहिँ एकमुष्ट रकम दिन किन टाउको दुखाइ?
हेर्नुहोस् है, अनि गाह्रो भयो होइन। त्यस कारण चाहिँ यो जनतालाई ढिलो दिनु
किन एकमुष्ट रकम अहिले यति 14 महिना बितिसक्यो, पहिलो किस्ता स्वरूप अथवा राहत स्वरूप 15,000 रुपियाँ दिएको समेत भूकम्प पीडितले त्यो पाएका छैनन् कति जिल्लाहरूमा, कति वडाहरूमा। र अहिले त एकमुष्ट रकम त्यही पनि 2 लाख रुपियाँ एउटा व्यक्तिलाई घर बनाउन पनि पुग्दैन। सरकारलाई किन यति धेरै? यो राजनीतिक युग हो कि अथवा सरकारले साँच्चै शुद्ध मनले यो काम गर्न खोजेको हो?
धेरै राम्रो अथवा सामयिक प्रश्न हो यो।
पहिलो कुरो त भूकम्प गएको 6 महिनासम्म सुशील कोइरालाको नेतृत्वमा सरकार थियो, त्यो सरकारमा हामी पनि संलग्न थियौँ। त्योभन्दा पछि 3 महिना प्राधिकरणको ऐन बनाउन र प्राधिकरण निर्माण गर्न लाग्यो। गत वर्षको पुस 10 गते प्राधिकरणले पूर्णता प्राप्त गर्यो। त्यो पछि तपाईँ हामी सबैलाई थाहा छ कि मुलुक चाहिँ एउटा जर्जर नाकाबन्दीको शिकार भयो र त्यसलाई सामान्यीकरण गर्नका लागि पनि हामी लाग्नुपर्ने स्थिति रह्यो। फागुनदेखि अहिलेसम्म गरिएका यी प्रयत्नहरू एउटा पृष्ठभूमिमा हामीले हेर्नुपर्छ। दोस्रो चाहिँ हामीले यो भूकम्प पीडितहरूलाई राहत दिनको निम्ति अन्तर्राष्ट्रिय दात्री संस्थाहरूसँग विगतमा भएका सहमति, सहकार्य र उहाँहरूसँग भएको सहमतिका कारणले किस्ताबन्दीमा दिनुपर्ने कुरा, वास्तविक पीडितहरू नछुटुन् र पीडितहरूको नाममा गैर पीडितहरू पीडित नबनुन् भन्ने विषयलाई ध्यान दिनका लागि जे कुरा हिजो गरिएको थियो र यो चाहिँ किस्ताबन्दीमा दिने भन्ने कुरा गरिएको थियो। त्यो किस्ताबन्दी दिनको निम्ति जो पक्षहरूसँग हामीले सहमत गरेका थियौँ, अब हामीले किस्ताबन्दीलाई नयाँ ढङ्गले पुनर्भाषित गर्नुपर्दाखेरि पनि सहमति त एक पक्षबाट हुने कुरा आएन, त्यो त दुई पक्षकै बिचमा सहमति गर्नुपर्ने भएको हुनाले हामीले प्रमुख प्रतिपक्षी दलले यो विषय उठाइसकेपछि दात्री निकायहरूसँग भएका विगतका सहमतिहरू त्यसलाई पनि नयाँ ढङ्गले पुनर्भाषित गर्नुपर्ने। अहिले हामीले भूकम्प पीडितहरूलाई दिनुपर्ने जुन रकम हो त्यो चाहिँ मूलभूत रूपमा जुन कामको निम्ति हामीले राज्यले रकम दिन्छ त्यो रकम त्यही काममा खर्च होस्, त्यही प्रयोजनको निम्ति होस्। त्यसको निम्ति चाहिँ पहिलो किस्ता के आधारमा दिने, कति काम भएपछि दोस्रो किस्ता दिने भन्ने कुराहरू पनि हिजो भएको हुनाले राज्य सञ्चालन गर्ने कुरा चाहिँ मान्छेलाई लाग्ने कुरो भन्दा पनि राज्यका आफ्ना नियम विधि प्रक्रियाहरू हुन्छन्, ती विधि र प्रक्रियाहरूको कारणले गर्दाखेरि राज्यको इच्छा हुँदाहुँदै पनि त्यसलाई फलोअप गर्नुपर्ने बाध्यताले यो कुरा भएको।
यस्तो पनि देखिन्छ नि ढकालज्यू, अब त्यसो भएदेखि यो किस्ताबन्दीको नाममा हुन त सरकारले एकमुष्ट दिने 1-1.5 लाख रुपियाँ भनेर निर्णय गरिसक्यो अथवा त्यो सहमति भइसक्यो प्रमुख राजनीतिक दलसँग, तर यो हेर्दा हेर्दै भूकम्प पीडितहरूले त अझै एक दुईवटा वर्षा, एक दुईवटा जाडो खेप्नुपर्ने बाध्यता कायम रहने भयो।
अनि यस्तो भूकम्प गइसकेपछि हामीले संसदभित्र त्यतिखेर संविधान सभा थियो, हामी सबै थियौँ कि यो विषयमा राजनीति नगरौँ भनेर नेपालमा रहेका मूल राजनैतिक दलहरूले संसदबाट हामीले सङ्कल्प प्रस्ताव पास गरेरै यो भूकम्प पीडितहरूको नाममा चाहिँ पक्ष र प्रतिपक्ष छैन भन्ने अर्थमा नै हिजोदेखि हामीले काम गर्दै आएका छौँ।
तर 2-4 दिन अगाडिको व्यवस्थापिका संसद हेर्दा त प्रत्यक्ष र पक्ष र प्रतिपक्ष होइन कि या त कुनै अर्को निर्वाचन पो हुँदैछ भनेर तपाईँहरू बिच पो लडाइँ देखिरहेको थियो।
हाम्रो राज्यको अवस्था, हाम्रो हैसियत होइन, त्योभन्दा पनि यसलाई मैले चाहिँ कुन ढङ्गले हेर्छु भने पीडामा भएका व्यक्तिहरूको बारेमा राज्यले आफ्ना भएका सहमति सहकार्यहरूलाई पनि मध्यनजर राखेर अगाडि बढ्नुपर्ने एउटा बाध्यता र पीडितहरूले तत्काल एकमुष्ट रकम दिन सकिन्छ कि भन्ने संसदभित्रको प्रमुख प्रतिपक्षी दलको त्यसमा चाहिँ अलि जोड गराइ भनौँ न, संसद अवरोध गर्ने सम्मको कुरा चाहिँ त्यो गर्न सकिन्छ कि भन्ने कुरा भयो। हामी दुवै पक्ष बसेर दात्री संस्थाहरू र हिजोदेखि हामीले गरेका निर्णयहरू, अहिले हाम्रो देशको अवस्था र राज्यले जुन 50,000, 80,000 र 70,000 गरेर 3 किस्तामा दिने भनेकोमा आइडेन्टिफाई भएकालाई 50,000 त दिने कुरा छँदै थियो, त्यसमा अरू 1 लाख थपेर 1.5 लाख चाहिँ पहिलो किस्तामा दिने र त्यो कामको मूल्याङ्कन गरेर अर्को किस्तामा 50,000 दिने खालको कुरा चाहिँ गरियो।
यहाँ विशिष्टको नाममा करोडौँ रुपियाँ राज्यले सुविधा दिँदैछ, तर भूकम्प पीडितहरूलाई 15-16 हजार रुपियाँ अथवा 2 लाख रुपियाँ दिन यति सरकारलाई किन टाउको दुखाइ भन्न खोजेँ मैले?
यो प्रश्न मैले अलिक बुझिनँ, को विज्ञहरूलाई त्यस्तो करोडौँ रकम दियो भन्ने कुरा अलिक बुझियो भने अलिक सजिलो हुन्छ।
होइन, मैले विशिष्ट व्यक्तिहरू, विशिष्ट पूर्व विशिष्टहरूलाई चाहिँ करोडौँ रुपियाँ सुविधा दिने भनेर सरकारले निर्णय गरेर त तपाईँलाई थाहा नै छ होला।
मैले त्यो विषयमा म त्यति जानकार छैन।
पूर्व प्रधानमन्त्री, पूर्व के अरे सभामुख, पूर्व राष्ट्रपतिहरूलाई दिने, त्यति दिन सक्ने सरकारले भूकम्प पीडितलाई किन दिन चाहेन भन्न खोजेँ मैले।
होइन, यो यस्तो यसमा मैले अलिकति क्लियर गरौँ कि यो मुलुकमा एकचोटि पद अवसर प्राप्त गरेका व्यक्तिहरूलाई राज्यले दिएको सुविधा अनियन्त्रित भयो, अनियमित भयो, धेरै व्यक्तिहरूलाई भएर यसको दुरुपयोग भयो भन्ने सन्दर्भमा संसदमा संसदीय समितिभित्र त्यो छलफल भइसकेपछि अहिले यो ठुलो प्रक्रियालाई निश्चित व्यक्तिहरूमा मात्रै आइडेन्टिफाई गरौँ भनेर राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, पूर्व प्रधानमन्त्रीहरू के यो राष्ट्रको लागि चाहिँ राष्ट्रले सोच्नुपर्ने व्यक्तिहरू होइनन्?
होइन, मैले भन्न खोजेको चाहिँ जसलाई दुई जस जो
र ती सुविधा कटौती गर्ने विषयमा संसदमा छलफल हुने, तपाईँ चाहिँ करोडौँ सुविधा दियो भन्ने खालको कुरा चाहिँ अब तपाईँको मात्रै हो भने त यसलाई आग्रहीपूर्ण भने पनि भयो।
होइन, मैले भन्न खोजेको चाहिँ
यदि मिडियाहरूको कुरा हो भने यो गलत प्रोभोकेसन हो र यो ढङ्गको सूचना सम्प्रेषण चाहिँ हुनु हुँदैन।
एउटा गोर्खाको भूकम्प पीडितले 15,000 रुपियाँ राहत पाउन सकेको छैन, तर यहाँ सुविधाको नाममा करोडौँ बाँडिन्छ, त्यसो नगर्दा राम्रो हुन्थ्यो कि भन्ने मेरो आशय हो।
त्योभन्दा पनि राज्य छ, राज्यमा पद हैसियत होइन, प्रधानमन्त्रीहरू, भूपू प्रधानमन्त्रीहरू हुनुहुन्छ, राष्ट्रपतिहरू हुनुहुन्छ।
होइन,
त्यसो भए भूकम्प आयो, भूकम्प पीडितहरूको नाममा गरौँ भन्ने कुरो गर्दा त धेरै कुरा त्यसरी भावनामा कुरो उठाउन सकिन्छ। त्यसो भए कर्मचारीले तलब किन लिने, राज्यमा सेना पुलिस किन राख्ने, राज्यमा अड्डा अदालत किन राख्ने? किनभने ती सबै त राज्यबाट बिहोर्नु पर्ने कुरा हो। अहिले हामी यहाँ गरौँ, राज्यका आफ्ना नियम र आफ्ना फङ्सनहरू पनि हुन्छन्, त्यो मेकानिजमलाई प्रयोग गरेर त्यहाँ पनि दिनुपर्छ।
पहिला विशेष पहिला राज्यलाई जनताको पनि दायित्व हुन्छ, त्यो पनि हुन्छ। चिनगाई श्रेष्ठज्यू, यो तपाईँहरूको राजनीति चाहिँ सत्तारूढ दलहरूले यो स्थानीय निकायको निर्वाचनलाई अलिकति टार्गेट गरेर यो भूकम्प पीडितलाई चाहिँ रकम वितरण गर्न खोज्यो भनेर तपाईँहरूको आशंका रह्यो भन्ने खालका टिप्पणीहरू पनि बाहिर सुनिए हो।
अब त्यो भन्नेले भन्छन् होइन, भन्नेले भन्छन्, त्यो भनाइ चाहिँमा सत्यता छैन। तपाईँले नै अघि भन्नुभयो जनतालाई जसलाई चाहिँ घरबास छैन होइन, यो झरीमा बस्न उसलाई कति कठिन भएको छ होइन, हिउँदमा उसलाई कति गाह्रो भयो, अब कति दिनसम्म चाहिँ जनता चाहिँ घरबारविहीन भएर बस्ने, बिचरा गरिब जनताहरू पैसा हुनेले त घर बनाइसकेका छ होइन, 40-50 लाखको घर पनि बनाइसकेका छ होइन, तर चाहिँ नहुनेलाई त गाह्रो भयो नि। त्यस कारण त अब हामीले बर्खा चाहिँ लाग्यो, हिउँदमा बनाउनु पर्ने घर बर्खा लाग्यो, तत्काल जनतालाई चाहिँ घर बनाउनलाई पैसा चाहियो भन्दाखेरि चाहिँ त्यो चाहिँ के चुनावी नारा हुन्छ र? यस्तो प्रतिपक्षले त जहिले पनि जनताको समस्याको बारेमा चाहिँ आफ्ना कुरा सकेसम्म प्रभावकारी रूपमा राख्न ऊ खोज्छ होइन। ऊ प्रतिपक्षको त ड्युटी नै हो होइन। सरकारको कमी कमजोरी, सरकारमा बस्ने चाहिँ अब मान्छेहरूले, मन्त्रीहरूले, सरकारले सबै कुरा राम्रो गर्छ भन्ने छैन होइन, तर
प्रतिपक्षको सकारात्मक सुझाव पनि हुन सक्छ।
प्रतिपक्षले सरकारलाई सकारात्मक सुझाव दिने उसको प्रमुख दायित्व हो। वास्तवमा प्रतिपक्षले चाहिँ अब नचाहिँदो कुरा गरेर हिँड्ने पनि होइन होइन, किनभने उसले जनतामा भोलि जवाफ दिनुपर्छ, जनताप्रति उत्तरदायी हुनुपर्छ ऊ प्रतिपक्ष भनेको होइन। अनि सरकार चाहिँ कहाँ उत्तरदायी हुनुपर्छ?
खैर, म फेरि यो प्रसङ्गमा फेरि पनि आउँछु म।
संसदप्रति उत्तरदायी हुनुपर्छ, संसदप्रति।
यतिखेर विश्रामको बेला भएको छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्दै हुनुहुन्छ र माउन्टेन फोकसमा आजको मेरो अतिथि हुनुहुन्छ नेपाली कङ्ग्रेसका प्रमुख सचेतक चिनकाई श्रेष्ठ र नेकपा एमालेका प्रमुख सचेतक भानुभक्त ढकाल हुनुहुन्छ। र आजको मैले सन्दर्भ उठाइरहेको छु संविधानको कार्यान्वयन, त्यसै गरी पुनर्निर्माणको विषय, त्यसै गरी भूकम्प पीडितलाई राहत दिने विषय अनि सरकार परिवर्तनको यो खेलका विषयवस्तुमा कुराकानी गर्दैछु। अहिले भने पालो भएको छ यो छोटो विश्रामको। तपाईँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्दै हुनुहुन्छ र माउन्टेन फोकसमा आज हामी कुराकानी गर्दैछौँ समसामयिक राजनीतिक घटनाक्रम, संविधानको कार्यान्वयनको पक्ष, मधेसका समस्या, त्यसै गरी यो पुनर्निर्माणका विषय र भूकम्प पीडितको पीडा र त्यो सँगसँगै अब स्थानीय निकायको निर्वाचनको पनि चर्चा छ र यो हुन्छ या हुँदैन भन्ने विषयमा सत्तारूढ दल र प्रतिपक्षी दल बीचमा मतान्तर देखिएको छ र त्यो सँगसँगै सरकारको परिवर्तन कुराहरू पनि आइरहेछ। यिनी विषयवस्तुमा आज हामी कुराकानी गर्दैछौँ। पुनः स्वागत छ यहाँलाई। म चिनकाई श्रेष्ठज्यूबाटै सुरु गर्छु। तपाईँ प्रमुख सचेतक, प्रमुख प्रतिपक्षी दलको यो संविधान कार्यान्वयनका विषयमा अहिले विभिन्न किसिमका आशंकाहरू गर्न थालिएको छ। यो संविधान नै कार्यान्वयन हुँदैन र यो संविधान कोल्याप्ससम्मको हुन्छ भनेर यस्ता घातक टिप्पणीहरू हुन थालेका छन्। तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, संविधान कार्यान्वयन चाहिँ को लागि अहिले यो 1-1.5 वर्ष बडो ठुलो चुनौतीपूर्ण चाहिँ अवस्था छ। हामीले समयमै स्थानीय निर्वाचन गर्न सकेनौँ।
स्थानीय निर्वाचन भएन भने राष्ट्रिय सभाको निर्वाचन हुन सक्दैन। राष्ट्रिय सभाको निर्वाचन भएन भने र अनि के अरे प्रदेश सभाको निर्वाचन हुन सकेन भने राष्ट्रपति र उपराष्ट्रपतिको चुनाव पनि हुन सक्दैन। त्यसकारण यो चाहिँ स्थानीय निर्वाचन, प्रदेश सभाको निर्वाचन र राष्ट्रिय सभाको निर्वाचन र राष्ट्रपतिको निर्वाचन, उपराष्ट्रपतिको निर्वाचन, त्यो एकदम चाहिँ चेन वाइज गाँसिएको छ। एकपछि अर्को, अर्कोपछि अर्को, साङ्लो जस्तो चाहिँ साङ्लो, माखे साङ्लोको रूपमा यो चाहिँ गाँसिएको छ। त्यसकारण चाहिँ हामीले यो 14-15 महिनाभित्र हामीले यी सम्पूर्ण निर्वाचनहरू हामीले गर्न सकेनौँ। अब संविधान अनुसार हामीले चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभाको गठन गर्न सकेनौँ, प्रदेश सभाको निर्वाचन गर्न सकेनौँ, अनि मन्त्री परिषदको गठन गर्न सकेनौँ, राष्ट्रपति उपराष्ट्रपति चुनाव गर्न सकेनौँ भने यो संविधान के हुन्छ? फेल हुन्छ। संविधानको कार्यान्वयन चाहिँ हुन सक्दैन। किनभने जनतालाई चाहिँ हामीले चाहिँ
हामीले मोटामोटी रूपमा 125 वटा
जनतालाई मानव अधिकार र लोकतान्त्रिक अधिकारको चाहिँ उपभोग गर्नको लागि हामीले यो सम्पूर्ण निर्वाचन गर्नुपर्छ। संविधानले चाहिँ प्रत्याभूति गरेको जनताको अधिकार संविधानको मर्म र भावना अनुसार काम गर्नको लागि यो स्थानीय निर्वाचन, प्रदेश सभाको निर्वाचन र सङ्घीय संसदको निर्वाचन गर्नै पर्छ।
हामी
त्यसकारण चाहिँ यो निर्वाचनको कुरो चाहिँ यो अहिले होइन, 2-4 महिना 5-7 महिना जुन नयाँ सरकार आयो त्यो सरकार आफै निर्वाचनतिर चाहिँ जानुपर्ने। त्यति बेला निर्वाचनमा सरकारको ध्यान पुगेन। अब अहिले चाहिँ एकदम निकट भइसक्यो, असाध्यै अप्ठ्यारो अवस्थामा पुगिसक्यो। मङ्सिरमा चुनाव गर्ने भनेको छ। मङ्सिरमा चुनाव गर्नको लागि त हामीले निर्वाचन ऐन चाहियो नि त, स्थानीय निकायको ऐन चाहियो नि त, मतदाता नामावलीको चाहिँ सङ्कलन हुनु पऱ्यो नि त, होइन? धेरै यो फेरि त विभिन्न पार्टीहरूको बिचमा सहमति हुनु पऱ्यो नि त। किन सहमति भएन भने संसदबाट कानुन समयमा पास हुन सक्दैन। एउटा जाब संसदको नियमावली त हामीले चाहिँ पास गर्न हामीलाई कति गाह्रो भयो। आखिर सहमति नगरिकन त्यो कानुन पास गर्नुको कुनै औचित्य छैन।
त्यो सँगसँगै हामीले 125वटा कानुन पनि बनाउन बाँकी छ हामीले।
जसरी हाम्रो संविधान निर्माण गर्दा सबै दलहरूको, प्रमुख दलहरूको सहमतिमा नै संविधान आयो भने संविधान कार्यान्वयन गर्नको लागि पनि सबै दलको सहमति चाहिन्छ, होइन? अब चाहिँ तपाईँको चाहिँ के अरे तपाईँको अब फेरि यो चाहिँ मधेस आन्दोलन पनि छ, त्यसलाई पनि सम्बोधन गर्नु पर्यो। केही न केही प्रदेशको चाहिँ 7वटा प्रदेश त भयो, तर त्यसको सीमाङ्कनको मुद्दा त बाँकी छ। त्यस कारण सीमाङ्कनको मुद्दालाई पनि हामीले हेर्नु पर्यो। यो सबै कुरालाई हामीले हेर्दाखेरि मङ्सिरमा चुनाव गर्न हामीलाई गाह्रो छ, तर गर्नुपर्छ, गर्नै पर्छ। त्यसको लागि चाहिँ सरकारले तत्काल प्रतिपक्ष र अरू दलहरूसँग पनि सहमति गरेर, सल्लाह गरेर फास्ट ट्र्याकमा हामीले ऐन कानुन पास गर्नुपर्छ। मेरो विचार, हाम्रो जिम्मेवारी हो यो।
तर यहाँ प्रतिपक्षी दल अथवा सत्तारूढ दलहरू सरकार परिवर्तनको चलखेलमा छन्।
सुन्नुहोस्, हाम्रो जिम्मेवारी हो, होइन?
यो संविधान 125वटा कानुन बनाउनु पर्नेछ, राष्ट्रिय सभाको निर्वाचन गर्नुपर्नेछ, स्थानीय निकायको निर्वाचन गर्नुपर्नेछ, प्रदेश सभाको निर्वाचन गर्नुपर्नेछ, राष्ट्रपति उपराष्ट्रपति छ।
हामी यो
तर यहाँ सरकार सत्ता प्रमुख सत्तारूढ दलहरू अथवा प्रमुख दलहरू चाहिँ के गर्दैछ भन्दा सरकार परिवर्तनको खेलमा छन्।
यस
यो अलि असुहाउँदो भएन राजनीतिमा?
सरकार परिवर्तनको खेल चाहिँ हामीबाट भएको जस्तो मलाई त लाग्दैन है। मलाई थाहा छैन है, म प्रमुख सचेतक नेपाली काङ्ग्रेसको सभापतिसँग मेरो एकदम सन्निकट सम्बन्ध हुन्छ। बिहानदेखि बेलुकासम्मको मेरो चाहिँ उहाँसँग चाहिँ भेटघाट गर्नुपर्ने मेरो बाध्यता हुन्छ। त्यसकारण चाहिँ उहाँले चाहिँ अब अहिले सरकारमा जाउँ, सरकारमा गएर चाहिँ नि होइन आफ्नो स्वार्थ सिद्ध गरौँ भन्ने चाहिँ उहाँले त्यो चाहना राख्नु भएको छैन।
प्रमुख सचेतक श्रेष्ठज्यू, तपाईँले यो भनिरहँदाखेरि
अहिले हामी प्रतिपक्षमा भए पनि हामीले यो संविधान कार्यान्वयनको लागि हाम्रो प्रमुख दायित्व हाम्रो पनि छ। जति चाहिँ एमाले माओवादी सत्तामा छ उनीहरूको भन्दा बढी जिम्मेवारी हाम्रो पनि छ, किनभने हामी ठुलो पार्टी होइन।
तपाईँले यसो भनिरहँदाखेरि पत्याउँदैन क्या? तपाईँले जेठ 15 अगाडि सरकार परिवर्तन गर्न कङ्ग्रेसले
त्यसकारण चाहिँ हामीले बारम्बार सरकारलाई भनेका छौँ, तपाईँहरूले एकदम चाहिँ हामीले चाहिँ एउटा कार्यदल बनाउनुहोस्, यो 130वटा कानुनहरू नयाँ बनाउनु पर्ने छ होइन, न्याय परिषदको चाहिँ नयाँ गठन गर्नुपर्ने छ, अब उच्च अदालत बनाउनु पर्ने छ। अहिले पुनरावेदन अदालत चाहिँ संविधान बमोजिम पुनरावेदन अदालत चाहिँ धेरै दिनसम्म काम गर्न सक्दैन। धेरै कानुनहरू बाजिएको कानुन, संविधानसँग बाजिएको कानुनहरू एक वर्षभित्र परिवर्तन गरिसक्नुपर्छ। संविधान त चाहिँ अब असोजमा आयो, अब आउने असोजसम्म त सबै कानुनहरू संशोधन गर्नुपर्छ बाबा, बाजिएको हदसम्म। अनि हामीले चाहिँ रात दिन काम गर्नुपर्ने अवस्था छ र सत्ता पक्ष र विपक्ष सबै बसेर चाहिँ हामीले कानुन बनाउने, नयाँ कानुनहरू बनाउने र पुरानो कानुनलाई संशोधन गर्नको लागि चाहिँ हामीले रात दिन काम गर्नुपर्ने अवस्था छ। हामीले भनिरहेका छौँ सरकारसँग हामीले। त्यसकारण चाहिँ हाम्रो चाहिँ त्यो के अरे यो सरकारको खेलमा, सत्ताको खेलमा जाँदाखेरि जनताले के भन्ला, भोलि यो खेलै खेलले गर्दा चाहिँ हाम्रो संविधान कार्यान्वयन चाहिँ ओझेलमा पर्ला, त्यसले त भोलि चाहिँ अर्को चाहिँ भयावह स्थितिको चाहिँ परिकल्पना हामीले गर्नुपर्ने, जुन तपाईँले भन्नुभयो त्यस्तो स्थिति, त्यस्तो खेल पनि खेलिरहेछ तपाईँले भन्नुभयो छन्। हाम्रो चाहिँ पछाडि धेरै शक्तिहरूले चाहिँ जुन यो संविधान नचाहने शक्तिहरू छन्, होइन, र अनडेमोक्रेटिक फोर्सेसहरू छन्, तिनीहरूले यो चाहिँ संविधान कार्यान्वयन भएको देख्न चाहँदैन। त्यसको लागि उनीहरू चाहिँ विभिन्न ढङ्गबाट उनीहरूले आफ्नो चाहिँ खेलहरू खेलिरहेको हुन्छ। त्यसलाई खेल्न दिनु भएन नि त हामीले। त्यो कुरा सरकारले बुझ्नु पऱ्यो नि त, अरू पार्टीले पनि बुझ्नु पऱ्यो नि त, हामीले मात्र बुझेर त भएन नि।
ढकालज्यू, अहिले हामीलाई जस्तो चाहिँ मङ्सिरभित्र हामीले चाहिँ स्थानीय निकायको निर्वाचनलाई अलिक बढी जोड दिएको अवस्था छ, तर हामीसँग थुप्रै 3-4वटा निर्वाचन गर्नुपर्ने अवस्था छ, 125वटा भन्दा बढी कानुन बनाउनु पर्ने अवस्था छ, सीमाङ्कन कुरा पनि छन्, त्यसै गरी राज्यहरूको चाहिँ नामाङ्कनको कुरा पनि छ। यावत समस्या छ हामीसँग, यो हामीले यो समय तालिकाभित्रै सक्छौँ।
यसमा मैले धेरैभन्दा पनि यति मात्रै भनौँ कि यो स्थानीय निकायको निर्वाचनको सन्दर्भमा सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा सम्बोधन गर्दा पनि बोल्नुभयो र नीति कार्यक्रममा पनि यो कुरा अगाडि आयो। यो अगाडि आइसकेपछि प्रमुख प्रतिपक्षी दलले स्थानीय निकायको होइन, स्थानीय तहको निर्वाचन गर्ने कुरा व्यावहारिक हुन्छ भन्ने कुरा उहाँहरूले उठाउनुभयो र सरकार अहिले स्थानीय निकायको निर्वाचन गर्दा त्यो चाहिँ फेरि झन्झटिलो हुन्छ, छिटै अर्को गर्नुपर्छ भन्ने कुरो गर्दा सहमतिबाट तोकिएको समयभित्र स्थानीय तहकै निर्वाचन संविधान सम्मत ढङ्गले बन्ने संरचनाको निर्वाचन गर्ने कुराका लागि पनि तयार नै छ। एक। दोस्रो, नीति कार्यक्रम मात्र होइन, सरकारको तर्फबाट संविधान कार्यान्वयनको विषयमा कार्ययोजना बनाएर संसदमा नै सरकारको तर्फबाट सरकारले त्यो कुरा टेबल गरिसकेको छ। दोस्रो कुरा। तेस्रो, हाम्रो प्रमुख सचेतकज्यूले पनि अघि बताइसक्नुभयो कि 74 साल माघ 7 गतेभित्र हामीले मुलुकका तिनटै तहको निर्वाचन गरेर राष्ट्रपति उपराष्ट्रपति समेतको निर्वाचन गर्नुपर्ने र संविधानले व्यवस्था गरेका संरचनाहरूलाई हामीले पूर्णता दिनुपर्ने खालको एउटा स्थितिमा हामी छौँ। अब यो समस्या समाधान गर्नको निम्ति मूलभूत रूपमा हामीले भन्दै आएको र राष्ट्रको आवश्यकताको कुरा पनि के हो भने संविधान निर्माण गर्ने शक्तिहरूको बीचको सहकार्य र सहमतिबाट नै संविधानको कार्यान्वयनको विषयलाई पनि त्यही स्तरबाट अगाडि बढाउनुपर्छ। संविधान निर्माण गर्ने शक्तिहरूको बीचमा बनेको सहमतिको आधारमा नै संविधान निर्माण गर्दा असन्तुष्ट रहेका कतिपय पक्षहरू जो अहिलेसम्म पनि प्रक्रियाबाट बाहिरिन पाए हुन्थ्यो वा आन्दोलनको रूपमा
कोही प्रक्रियाबाट बाहिर छन् अथवा अहिले सरकारमै भएकाहरू पनि यो संविधानलाई आत्मसात गरेको अवस्था पनि छैन।
जो होइन जो बाहिर हुनुहुन्छ उहाँहरूलाई पनि यसमा चाहिँ ल्याउनु पर्ने दायित्व त्यसको अगुवाई सरकारमा भएको हिसाबले हामीसँग छ। तर हामीसँग हुँदाहुँदै पनि हामी सत्तापक्ष के सत्तापक्ष के प्रमुख प्रतिपक्ष संविधान निर्माण गर्ने बेलामा जे सहमति बनेर त्यो सहमतिका आधारमा हामीले संविधान बनायौँ। मुलुकमा उत्पन्न भएका चुनौतीहरूको सामना गर्नका लागि पनि सहमतिका साथ अगाडि बढ्ने कुराका निम्ति सरकार त्यसको निम्ति बाधक बन्दैन। अब यहाँनिर एउटा प्रश्न के उठ्छ भने संसदीय व्यवस्था हो, हामीले चाहिँ संविधान सभाबाट संविधान बनायौँ, सरकारमा को पुग्छ वा को पुग्दैन, को आज रहन्छ को भोलि रहन्छ भन्ने कुरा मेन कुरा होइन अथवा मुख्य कुरा त्यो बनाइनुहुन्न। संविधान कार्यान्वयन गर्ने खालको विषयमा चाहिँ सत्तामा रहेर वा सत्ताभन्दा बाहिर रहेर पनि मुलुकका चुनौतीहरूको सामना गर्ने कुरामा हामी कति लाग्छौँ, सरकारमा भएर वा बाहिर बसेर जनताले त्यसको आधारमा नै पार्टीहरूको मूल्याङ्कन गर्छन् भन्ने विषयको बारेमा चाहिँ कुनै भ्रम हामी कहाँ छैन।
तर मधेसको समस्या यति जटिल छ, मधेस अहिले जुन जुन ढङ्गले अब जुन जुन एउटा जतिवटा निर्वाचनको कुरा गरे पनि मधेस केन्द्रित दलहरूले त यो निर्वाचनमा सहभागी पनि नहुने र यो निर्वाचन आवश्यक पनि छैन र यो निर्वाचन हुन पनि दिँदैनौँ भनेर उनीहरूले चेतावनी दिइरहेको अवस्थामा सरकारले निर्वाचनको मात्रै तयारी गरेर के अर्थ लाग्छ?
अनि यसमा हामीले यसरी हेर्नुपर्छ जस्तो लाग्छ। मैले कुनै आन्दोलनमा लाग्नुभएको व्यक्तिहरूप्रति अनादर गर्न जरुरी ठान्दिनँ। अब आन्दोलन भन्ने कुरो चाहिँ बाध्यता हो। अहिले मुलुकमा आन्दोलन गर्नुपर्ने बाध्यता छ कि छैन एक। दोस्रो, हामी हुन दिन्नौँ भन्ने खालको जो अब आन्दोलनमा रहेको अथवा संसदीय गतिविधिमा पनि संलग्न भइराखेको, मासिक रूपमा संसदका गतिविधिमा पनि उपस्थिति जनाइरहनु भएको र आन्दोलन चलाइरहनु भएको साथीहरूको बारेमा मेरो यति मात्रै भन्नु छ, मैले कुनै उहाँहरूलाई अनादर गर्न पनि चाहन्न कि तराई मधेसको जनताको जनमत हाम्रो पक्षमा छ भनेर जनताको नाममा राजनीति गर्न त छुट सबैलाई छ, तर त्यहाँको प्रतिनिधित्वको हिसाबले हेर्ने हो भने, संविधान सभाको निर्वाचनकै परिणाम हेर्ने हो भने तराईको निर्वाचन क्षेत्रमा मात्रै 70 सालको संविधान सभाको निर्वाचनमा कङ्ग्रेसले 55 सिट जितेको छ, एमाले 37 सिट जितेको छ, ए माओवादीले 11 सिट जितेको छ, राप्रपाले 2 सिट जितेको छ, दुईटा स्वतन्त्र सांसदहरू छन्, विजय गच्छेदारजीको पार्टीले 4 सिट जितेको छ। अब यो 117-18 सिटमा 5-6 सिट जितेको साथीहरूले तराई चाहिँ हाम्रो नियन्त्रणमा छ र हामीले जे भन्यो त्यही तराईका जनताले मान्छन् भनेर मेन स्ट्रिममा रहेका कङ्ग्रेस, एमाले, ए माओवादी जतिको जनाधार भएका पार्टीहरूले अगाडि बढ्ने कुरो गर्दाखेरि यही हेर्दाखेरि चाहिँ यो एउटा छ कि तपाईँको स्थिति के हो भन्ने कुरो खुट्टी हेर्दै पत्याएँ भने जस्तो स्थितिलाई पनि उहाँहरूले रिभ्यू गर्नुपर्छ।
तपाईँले सङ्ख्यात्मक यस्तो पनि छ नि त,
मेरो यति मात्रै अनुरोध हो।
तपाईँले सङ्ख्यात्मक रूपमा तपाईँले व्याख्या गर्न खोज्दै हुनुहुन्छ, तर मधेस आन्दोलनको एउटा यथार्थ पनि हामीले भुल्नु हुँदैन। त्यो मधेस आन्दोलनमा कङ्ग्रेस, एमाले, माओवादीका कार्यकर्ताहरू पनि आन्दोलनमा उत्रिएको त हामीले पनि देखाएको छ नि।
मधेस आन्दोलनको होइन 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 सो मधेस आन्दोलन त होइन, मधेस आन्दोलन तपाईँ होइन, मधेस आन्दोलन तपाईँ हामीले पनि देखेका छौँ।
त्यसकारण सङ्ख्यालाई मात्रै हेर्ने कि त्यहाँको समस्यालाई हेर्ने त?
मधेस होइन, मधेस आन्दोलन होइन, मधेसमा आन्दोलन भयो, नाकाबन्दीमा गएर त्यो प्रकट भयो।
मैले भन्न खोजेको सङ्ख्या हेर्ने कि समस्या हेर्ने भन्न खोजेँ मेरो भनाइ।
नाकाबन्दी गरिदिनेले 2 दिन अगाडि नाकाबन्दी गर्यो, 2 दिनपछि स्वामित्व उहाँहरूले लिनुभयो। नाकाबन्दी फिर्ता लिनेले फिर्ता लिदियो, 2 दिन बसेर मैले फिर्ता लिन पाऊँ भन्दाखेरि पनि फिर्ता लिने अवसर भएन। अहिले राजधानी केन्द्रित हुँदै टुँडीखेलमा उहाँहरूको आन्दोलन आएको छ। बिस्तारै त्यो आन्दोलनलाई संसदभित्र लाने खालको प्रयत्नमा हामी जुट्नुपर्छ, लाग्नुपर्छ। त्यो उहाँहरूको पनि कल्याणमा छ, मुलुकको पनि कल्याणमा छ।
तर उहाँले त यो बर्सात सँगसँगै यो सकिएपछि आन्दोलनले अर्को रूप लिन्छ भनेर पनि भनिरहनु भएको छ। तपाईँ नेकपा एमाले तराईको मुद्दामा किन यति कठोर देखिएको?
अनि यति कठोर होइन, जनता जुन पार्टीको साथमा छन्, मूलधारको राजनीतिक शक्तिहरूको पक्षमा जनमत छ, जनता त्यसको पक्षमा छन्। कसैले म यो हुन दिन्न भनेर कसैले ठेक्का लियो भने अनि त्यो ठेक्का लिने व्यक्तिहरूप्रति नै अथवा त्यही कुरा मात्रै बिकाउ हुन्छ भन्ने कुरा होइन। निर्वाचन संविधान कार्यान्वयन गर्ने सन्दर्भमा मुलुकका मूल राजनैतिक दलहरू जानुपर्छ, त्यसमा उहाँहरूलाई पनि समावेश गर्नुपर्छ, उहाँहरूलाई पनि बाइकट गर्नुपर्छ भन्ने कुरै होइन। उहाँहरूले उठाउनुभएका कतिपय जायज कुराहरूलाई सम्बोधन गर्नको लागि त हामीले एकचोटि संविधान संशोधन गरेर दुई बुँदा चाहिँ हामीले सम्बोधन गरिसक्यौँ। आउनुहोस्, अझै पनि सहमतिका साथ हाम्रो आन्तरिक मामला हो, समस्या समाधान गरौँ भन्नका लागि त सत्ता र प्रतिपक्षको त के यसमा भिन्नै विमति छ र हामीले त सामूहिक ढङ्गले यसमा पहल गरिराखेकै छौँ।
तपाईँ नेकपा एमालेको प्रमुख सचेतक, सरकारभित्रै रहेका दुई तिनवटा दलहरू चाहिँ यो संविधानप्रति असन्तुष्टि छन् र यो संविधान कार्यान्वयन हुन नदिने खालको समेत अभिव्यक्ति दिँदै हिँडेका छन्। जस्तै राप्रपा नेपाल र राष्ट्रिय जनमोर्चा कुराकानी गरौँ, उनीहरूले यो संविधानलाई सम्पूर्ण रूपमा आत्मसात गरेको देखिँदैन। यो सरकारभित्रै बसेर यसो गर्न पाइन्छ?
संविधान निर्माण गर्ने सन्दर्भमा दलहरूले, स्वतन्त्र सांसदहरूले आफ्ना अभिमतहरू, संशोधन प्रस्तावहरू राखेर पार्टीका आफ्ना भर्सनहरू, आफ्ना नीति दृष्टिकोणहरू त्यहाँ राख्नुभएको छ र कैयौँ दलका कैयौँ सभासदहरूले राख्नुभएका संशोधन प्रस्तावहरू संविधान सभाले अस्वीकृत गर्यो र यो 80% भन्दा बेसी अहिले 90% हाराहारीबाट चाहिँ हामीले यो संविधान बनायौँ। कति संविधान निर्माण गर्ने सन्दर्भमा संविधानको त्यो प्रक्रियाबाट बाहिर जानुभएको पनि छ, कतिपय त्यहाँभित्र रहेर आफ्ना मुद्दाहरूलाई तीभित्र लड्नु भएर अस्वीकृत भएको पनि छ। संविधान मान्दिन भन्ने कुरा त अहिले सरकारमा रहेका मन्त्रीज्यूहरूबाट भएको छैन, तर दलहरूका आफ्ना दृष्टिकोणहरू, राजनैतिक आफ्नो दृष्टिकोणहरू त
तर संविधानका बारेका संविधान विरुद्ध बोलेका अभिव्यक्तिहरू चाहिँ तपाईँले सुन्नुभएको छ होला नि।
कतिपय आफ्ना आलोचनात्मक दृष्टिकोणहरू पार्टीगत तहमा उहाँहरूले राख्नुभएको छ। सरकारमै बसेर ती काम गर्ने कुरा, उहाँहरूले गर्ने कुरा कति उपयुक्त हो भन्ने कुरा त उहाँहरूको पनि मूल्याङ्कन समयको क्रममा हुन्छ। अहिले मैले यति मात्रै भनौँ।
चिनगाई श्रेष्ठज्यू, यो मधेस समस्या हल गर्ने जिम्मेवारी सरकारको मात्रै होइन होला नि, प्रतिपक्षी दलहरूको पनि उत्तिकै जिम्मेवारी रहन्छ होला नि। किन कङ्ग्रेसले चाहिँ नेतृत्व लिन चाहेको छैन?
होइन, कङ्ग्रेसले नेतृत्व लिन नचाहेको भन्ने कहाँ छ?
कङ्ग्रेसले पनि संवाद सुरु गर्न सक्छ नि, जस्तो सरकारसँग संवाद हुन सकेन, प्रतिपक्षले पनि संवाद सुरु गर्न सक्छ नि।
संवाद संवाद एकदम एकदम संवाद सुरु गर्नुपर्छ। संवाद सुरु गरेको पनि हो पहिला, होइन? पार्टीले जिम्मेवारी पनि तोकेको थियो विभिन्न हाम्रा चाहिँ नेताहरूलाई, संवाद भएको हो। र त्यसपछि अनि सरकारलाई पनि हामीले आह्वान गरेका हौँ र सरकारले पनि संवादको लागि चाहिँ प्रयास पनि गरेको हो। तर चाहिँ अब यसमा चाहिँ अलिकति मधेसवादी दलहरू पनि संवेदनशील भएर अगाडि आउनु पऱ्यो नि, होइन? त विशेष गरिकन अब यो सबै तारतम्य मिलाउने कुरामा सहजकर्ताको भूमिका खेल्नुपर्ने त सरकार नै हो। सरकारले नै चाहिँ बढी मात्रामा यसलाई चाहिँ, किनभने ऊ सरकारमा छ, सत्तामा छ, होइन? उसले चाहिँ नि पहल कदमी गर्नुपर्छ, हामीले मात्र गरेर हुँदैन। तर चाहिँ के अरे त्यो आन्दोलनरत पक्ष पनि अलिकति जिम्मेवार हुनुपर्छ। यस मानेमा उहाँको कुरासँग केही सहमत छु, हामीले मात्र गरेर हुँदैन, उहाँहरूको पनि चाहिँ पोजिटिभ दृष्टिकोण हुनुपर्छ, होइन? आखिरमा चाहिँ उहाँहरू पनि त यो देशको नागरिक हो, उहाँहरूले भन्दै हुनुहुन्छ हामी राष्ट्रवादी हौँ, नेपाली हौँ, होइन? तर त्यसमा चाहिँ हामी विशेष गरेर मधेसीहरूमाथिको जुन अन्याय अत्याचारलाई हामीले चाहिँ सम्बोधन गर्न खोजेका मात्रै हो, होइन? हाम्रो केही सीमाङ्कनको मुद्दाहरू छन्, हाम्रा चाहिँ केही चाहिँ नागरिकता सम्बन्धी अलिकति चाहिँ संविधानले समेट्न नसकेका कुराहरू छन्, होइन? सेनाभित्र हाम्रो चाहिँ पहुँच सहज भएन भन्ने उहाँहरूको मुद्दा छ। दुई चारवटा कुराहरू चाहिँ जो छन् त्यसलाई चाहिँ हामीले चाहिँ टेबलमा बसेर सहमति गर्न सक्छौँ। सीमाङ्कनको विषयमा पनि हामी नसक्ने होइन, तर उहाँहरू आउनु पऱ्यो नि त।
त्यसो भए सरकार र आन्दोलनकारी दुवै जिम्मेवार हुनु पर्यो।
उहाँहरूको चाहिँ मुद्दालाई हामी सम्बोधन गर्न हामी तयार छौँ। दुवै जिम्मेवार हुनु पऱ्यो।
खैर, अब
हामी त बिचमा छौँ कि, हामी त प्रतिपक्षमा छौँ, होइन?
तपाईँहरूको पनि रचनात्मक भूमिका आवश्यक पर्छ।
तर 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 एकदमै हामी चाहिँ एकदमै सरकारलाई हामी यो बारेमा सहयोग गर्छौँ, होइन? मधेस केन्द्रीय दलहरूको मुद्दालाई पनि सम्बोधन गर्न हामीले के चाहिँ हामीले कस्तो किसिमको चाहिँ भूमिका निर्वाह गर्नुपर्ने हो, होइन? कम्तीमा जेसुकै भए पनि आन्दोलनरत दलहरूको कुरालाई हामीले चाहिँ सिरियसली, होइन, हामीले चाहिँ
खैर, यो दुवै पक्ष
ध्यान दिनुपर्छ, होइन? यसमा चाहिँ हामीले चाहिँ कानमा तेल हालेर बस्न मिल्दैन। हामीले संविधानको कारणको कुरा गर्दैछौँ।
अब कुराकानी गरौँ।
अब कम्तीमा उहाँहरूको मुद्दालाई पनि हामीले ट्र्याकमा ल्याएर निर्वाचनको लागि एउटा चाहिँ राम्रो वातावरण क्रिएट गर्ने जिम्मेवारी त सरकारको हो नि त, सबभन्दा मुख्य कुरा त। त्यसपछि हामीले सहयोग गर्ने हो नि त। हामी पनि सहयोग गर्छौँ, हामी यसमा चाहिँ चुप लाएर बस्ने हामीवाला छैनौँ।
यो सरकार परिवर्तन कुरा गरौँ। अहिले सरकार परिवर्तनको लागि फेरि कङ्ग्रेस र माओवादी बीच छलफल भइरहेछ र तीव्र गतिमा संवादहरू भइरहेछ भन्ने पनि बाहिर चर्चा छ। कहिले बन्छ नयाँ सरकार? तपाईँहरू भन्नुहुन्छ एकातिर राष्ट्रिय सहमति सरकार, अर्कोतिर फेरि बहुमती सरकार बन्न लागि पर्नु भएको छ।
होइन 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 होइन, त्यो चाहिँ कस्तो भने अब यो नेकपा माओवादी केन्द्रका चाहिँ अब यो के अरे
अध्यक्ष
अध्यक्ष होइन, लेखा समितिमा सभापति हुनुहुन्छ नि
जनार्दन
जनार्दन शर्मा।
जनार्दन शर्माको पनि मैले अलिकति भर्सन सुने, होइन, यो कान्तिपुर एफएममा। अब कहीँ कतैबाट चाहिँ हामीले सुनिरहेछौँ राष्ट्रिय सहमतिको सरकार हुनु पर्यो, जुन कुरा उहाँले भन्नु भएको छ त्यो यसो हेर्दाखेरि हो पनि जस्तो के राष्ट्रिय सहमतिको सरकार भयो भने काम गर्न सजिलो हुन्छ, सहमतिको सबै प्रमुख दलहरू त्यहाँ सरकारमा भयो भने काम गर्न सजिलो हुन्छ र फास्ट ट्र्याकमा काम गर्न सकिन्छ भनेर भन्ने किसिमको जुन मान्यता उहाँले बोक्नु भएको छ त्यो एक हदसम्म सही हो। तर चाहिँ उहाँहरूको विचार हो त्यो, उहाँहरूले चाहिँ त्यसलाई चाहिँ त्यो कुरालाई अगाडि सारिरहनु भएको छ। अब उहाँहरूले त भन्नुभएको छ नि अब केपी ओलीको नेतृत्वमा सहमति सरकार भए पनि ठिकै छ, हामी मान्छौँ, माओवादीको चाहिँ कङ्ग्रेसको अध्यक्षको
त्यो त कङ्ग्रेस नै यही सरकारमा आइदियो भने त त्यत्तिकै राष्ट्रिय सहमति सरकार भइहाल्छ नि।
भएर उहाँहरूले चाहिँ त्यो चाहिँ कस्तो भने उहाँले चाहिँ भन्नु उहाँहरूको दृष्टिकोण हो त्यो, होइन?
कङ्ग्रेसहरू चाहिँ किन आउन चाहेको यसमा?
हामीले चाहिँ यसमा चाहिँ नि हामीले सहमत जनाइसकेका छैनौँ। हामी ठिक छ, हामी प्रतिपक्षमै छौँ, होइन, प्रतिपक्षमा छौँ। हामी प्रतिपक्षमा रहेर हामी रचनात्मक सहयोग गर्छौँ। हाम्रो पार्टी त वास्तवमा भन्ने हो नि सत्तामा गा भन्दा पनि प्रतिपक्षमा बस्दाखेरि हाम्रो पार्टी चाहिँ अलि चलायमान हुन्छ के, चलायमान हुनुको लागि पनि एउटा चाहिँ प्रतिपक्ष चाहिन्छ।
होइन, कङ्ग्रेसकै नेताहरूले नै कङ्ग्रेसकै
हामीले चाहिँ अब संविधान कार्यान्वयनको लागि उपयुक्त कानुनहरू निर्माण गर्नुको लागि हामीले चाहिँ असहयोग त हामी कहाँ गर्छौँ र? हामी त रचनात्मक सहयोग गर्छौँ, हामीले सल्लाह गरौँ। सुन्नु, सरकारमा चाहिँ बस्नै पर्छ भन्ने छैन। जस्तो विगतमा संविधान निर्माणको क्रममा माओवादी त बाहिर बसेको थियो नि त, प्रमुख प्रतिपक्ष भएर संविधान निर्माणको काममा उसले रचनात्मक सहयोग त गरेको थियो नि त।
होइन, एउटा सहमतीय वातावरण निर्माण भएको थियो नि त आवश्यक कामको लागि।
हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। ढकालज्यू, अहिले यो सरकारको निरन्तरता कहिले हुन्छ?
सरकारमा बस्नुपर्छ भन्ने छैन।
तपाईँ पनि सत्तारूढ दलभित्रको एउटा प्रमुख नेता हुनुहुन्छ, यसो निरन्तरता पाउँछ कि अब यो भद्र सहमति भनिएको कुरा बाहिर आएछ, त्यसो कार्यान्वयन चाहिँ कहिलेसम्म होला?
होइन, अब यो शब्द त भद्र सहमति राम्रै कुरा हो, नौ बुँदे सहमति भएको कुरा बाहिर आएकै छ। त्यसमा सत्ता परिवर्तनको बारेमा के उल्लेख छ त्यो पढ्न जान्ने नेपालीहरूले त्यो नौ बुँदे हेरेकै होलान् भन्ने लाग्छ। जहाँसम्म सहमतिको सरकार निर्माण गर्ने भन्ने कुरो 16 बुँदे सहमतिदेखि हामी त्यसको पक्षमा अविरल छँदैछौँ। कङ्ग्रेस सहितको सहमतिको सरकार निर्माण हुनुपर्छ भन्ने पक्षमा कुनै विमति रहेन। एक, अब सहमतिका साथ अगाडि बढ्ने सन्दर्भमा प्रमुख प्रतिपक्षी पनि हुँदा राम्रो हुन्छ भन्ने एउटा अवधारणा पनि छ। हामी एमालेको भनाइ चाहिँ संविधान कार्यान्वयन गर्ने यो जटिल परिस्थितिमा राष्ट्रिय सहमतिका साथ नै राष्ट्रिय समस्याहरूको समाधान गरौँ भन्ने पक्षमा हामी छौँ। अब जहाँसम्म सहमतिको कुरा गर्ने बहुमतीय सरकार बनाउन पनि सकिन्छ भन्ने कसैलाई रहर लागेको छ भने संसद छँदैछ, सभासदहरू छँदैछन्, सरकार बन्ने सरकार बहिर्गमन हुने एउटा प्रक्रिया छँदैछ।
अविश्वासको प्रस्ताव ल्याएर पनि त्यो प्रक्रियामा जान सकिन्छ भन्ने तपाईँको।
होइन, त्यो बनाउन रहर लागेकाहरूले कुन बाटोबाट जाँदाखेरि पुरा गर्न सकिन्छ भन्ने लाग्छ। त्यो त संविधानको बाटो हिँड्ने त भइहाल्छ, त्यसमा हाम्रो कुनै अप्ठ्यारो छैन।
हस् त, आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा दुवैजनालाई म आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
अब यति समय छोटो मा हाम्रो चाहिँ अलिकति चाहिँ गफ गर्ने, कुरा गर्ने, जनताको बारेमा बोल्ने होइन, यहाँ मौकै भएन।
होइन, फेरि पनि हामी तपाईँहरू बीच अरू कुराकानी गर्नेछौँ। अर्को कार्यक्रममा हामी पक्कै पनि त्यो प्रयास गर्नेछौँ। तपाईँ यतिखेर हेर्दै हुनुहुन्थ्यो माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुति कार्यक्रम माउन्टेन फोकस र माउन्टेन फोकसमा आज हामीले समसामयिक राजनीतिक घटनाक्रम, संविधान कार्यान्वयन, सरकार परिवर्तनको प्रयास, त्यसै गरी भूकम्प पीडितको समस्या लगायतका कुराकानीमा हामीले कुराकानी गऱ्यौँ र आजको हाम्रो अतिथि हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका प्रमुख सचेतक चिनगाई श्रेष्ठ र नेकपा एमालेका प्रमुख सचेतक भानुभक्त ढकाल। भोलि अर्को व्यक्ति र प्रसङ्ग साथ कार्यक्रम माउन्टेन फोकस ल्याउने बाचा गर्दै बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।